NPTV।
प्रस्तुत भएको जुन 6वटा प्रदेशको खाका थियो त्यसैलाई 7 प्रदेशमा चाहिँ पुनर्विभाजन गरिएको छ। तीमध्येमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर प्रदेश यथावत रहन्छन्। तीमध्येमा चाहिँ 3 नम्बर प्रदेशमा 2 नम्बर प्रदेशमा अहिले रहेको ठोरी गाविसलाई चाहिँ राख्ने भन्ने एउटा सानो मात्रै परिवर्तन भएको छ। त्यसबाहेक 6 नम्बर प्रदेशलाई चाहिँ दुई भागमा विभाजित गरेर, दुईटा प्रदेशमा विभाजित गरेर कर्णाली पूर्वको जिल्ला र भूभागलाई 6 नम्बर प्रदेश बनाउने र कर्णाली पश्चिमको जिल्लालाई चाहिँ 7 नम्बर प्रदेश बनाउने यो चाहिँ निर्णय भएको छ।
कर्णाली सहितको पूर्वको
भनेपछि यो तल तराईका जिल्ला चाहिँ
होइन, कर्णाली नदी भने कर्णाली भन्नाले नदी भनेकोमा यो कर्णाली नदी भनेको फेरि फरक नपर्छ। कर्णाली भनेको हुम्ला कर्णाली हो, फेरि कर्णाली विभिन्न हाँगाहरू छन्। हुम्ला कर्णाली जो हुम्लादेखि बगेर मूल कर्णाली आउँछ, त्यो कर्णाली नदीदेखि पूर्व भनेको कर्णाली अञ्चल भन्ने त छैन, धेरैलाई भ्रम परिरहेछ, अञ्चल भनिराख्नु भएको छ अहिले, त्यो पञ्चायतकाल हो, अहिले कर्णाली अञ्चल भन्ने छैन।
यो 6 र 7 नम्बरको जिल्ला नै उल्लेख गरिदिनु भयो भने सहज हुन्छ।
होइन, त्यो पहिले जे छ त्यही नै हो।
परासीदेखि बर्दियाको यथावत राखेर हो डाक्टर साहब यो?
डाक्टर साहब, धर्मनिरपेक्षता र थ्रेसोल्डमा के भयो?
धर्मनिरपेक्षता, थ्रेसोल्ड लगायतका विषयमा चाहिँ अहिले सहमति बन्न सकेन र त्यो बाहेक अन्य केही विषयहरू पनि छन्, सुझावहरू पनि आएका छन्, भ्याइएन कतिपय विषयहरू, जस्तै न्यायपालिका सम्बन्धी केही विषयहरू, महिला दलितका अधिकार सम्बन्धी कतिपय विषयहरू, नागरिकता सम्बन्धी कतिपय विषयहरू, त्यसमा अझै सहमति बन्न सकेन। तर यसलाई ढिलो नगरौँ, ती विषयमा चाहिँ सहमति बन्यो भने सबै दलहरू मिलेर संशोधन प्रस्तावबाट गर्न सकिन्छ। सहमति भएन भने जुन जुन विषयमा सहमति हुँदैन त्यसमा मतदान गरेर जान सकिन्छ भन्ने चाहिँ समझदारी भएको छ। ल, धन्यवाद है।